शुभ शुभ प्रभात, शुभ दिन सबैमा। असाध्यै घनघोर पानी परिराखेको अवस्था हो यो यति बेला। म चाहिँ ठ्याक्क यतिखेर चाहिँ मेरो अफिस सिंहदरबारको रेडियो नेपालभित्र छु र मलाई चाहिँ हजुरहरूलाई एउटा दृश्य देखाउन मन लाग्यो पानी परेको। यसरी चाहिँ भनौँ न अँध्यारो हुने गरिकन है। यसरी पानी परिराखेको कन्डिसन हो है। र म चाहिँ अब यहाँ भनौँ न चिया खान भनेर बाहिर आएको थिएँ, तर अब म चाहिँ यहीँ अडिरहेको छु। यस्तो ठुलो पानी परेछ कि यो रेनकोटले पनि धान्नेवाला छैन कि। अब खोइ अब हुन त अब सबै ओरिजिनल र डुप्लिकेटको कुरा छ। मैले चाहिँ त्यस्तो ओरिजिनल रेनकोट चाहिँ पाएको छैन है। जुन रेनकोट पनि जति राम्रो भनेर किने पनि पानी चाहिँ चुहिन्छ नै कि। यस्तो ठुल्ठुलो पानी चाहिँ धान्दैन होइन। अनि पानी नचुहे पनि चिसो हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि रेनकोटले नधाने पानी परेको छ। अब बस कारहरूमा चाहिँ अब यो समस्या छैन होइन। अब हामी बिचरा अब विकासोन्मुख राष्ट्रका भनौँ न बढी जसो किसानी अनि मजदुरी गरेर खानुपर्ने मान्छे वर्गका पऱ्यौँ होइन। जे होस् आफ्नो परिश्रममा रमाउने मान्छे अन्तर्गत म पनि परेँ। तर समस्या चाहिँ यही वर्गलाई पनि पर्ने रहेछ। हरेक ठाउँबाट पेलिनु पर्ने, हरेक ठाउँको चाहिँ गाली खानुपर्ने, सुन्नुपर्ने, अप्ठ्याराहरू झेल्नुपर्ने पनि होइन हुने रहेछ होइन। तर फेरि पनि अब भनौँ न यो बर्सात भनिसकेपछि एउटा एकदमै अब भनौँ न यसमा दन्ते कथाहरूदेखि लिएर भगवान्को कथाहरूदेखि लिएर सबै सबै नै छन्। तर जे जस्तै भए पनि यथार्थमा चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपाल कृषि प्रधान राष्ट्र, कृषि प्रधान राष्ट्र भए तापनि यहाँ चाहिँ कुनै पनि प्रकारको होइन न कृषि औजार न कृषि खेतीपाती गर्नको लागि चाहिँ अब जस्तो उन्नत जातको चाहिँ बिउ बिजन नै छ होइन, न मलजल नै छ होइन। त्यो भएको कारणले असाध्यै समस्या नै झेलिराखेको कन्डिसन नेपाली कृषकहरूले होइन। अनि त्यसले गर्दाखेरि चाहिँ किसानहरू सधैँ मारमा परिरहेको छन्। सधैँ नेपालले चाहिँ खाने मात्र होइन, मान्छेलाई अत्यावश्यकीय हरेक सामग्री चाहिँ आयात गर्छ। निर्यात गर्ने कुराहरू पनि सबै अहिले आयातित भइसकेको छ नेपालको हकमा होइन। एउटा त नेपालमा राजनीति तरलता, अर्को चाहिँ बेरोजगार होइन, अर्को चाहिँ अब के भने अब लगानी गर्ने ठाउँ पनि नभएको, अर्को चाहिँ करले गर्दा पनि समस्या होइन, थुप्रै थुप्रै समस्या छ होइन। त्यही भएको कारणले गर्दाखेरि नेपाल समस्या नै समस्याको घेराभित्र नै छ। अब समस्याकै कुरा गर्दाखेरि अब नेपालमा फेरि अब सीमातिर पनि होइन, सिमाना पेल्यो भने पनि समस्या छ। बर्खा भइसकेपछि आएको बत्ती पनि नबल्ने होइन, बत्ती निभिरहने, अनि त्यसमाथि पनि पोल रुखहरू ढल्ने समस्या होइन, अनि भेलबाढीले गाडी नै बगाउने समस्या, मान्छे बगाउने समस्या होइन, अनि पहिरो जाने समस्या, खोला बाढीले गर्दाखेरि विभिन्न सडकहरू राजमार्गहरू अवरुद्ध हुने समस्या होइन। अब धेरै समस्याहरू छन्। तर एउटै फाइदा भनेको नेपालमा चाहिँ भनौँ न यो सिँचाइ अनि त्यसो गरिकन नहर कुलोलाई चाहिने जहाँ पुग्दैन होइन, र त्यसलाई व्यवस्थित गर्न नसकेर भनौँ न कृषकहरू चाहिँ नि कहिले पानी पर्ला र खेत रोपौँ भनेको किसानहरूको लागि चाहिँ एकदमै राम्रो विषय बन्यो यो। नभए अन्य विषयमा चाहिँ अब भनौँ न हल्का पानी पर्दा चाहिँ रमाउँछन्, तर यो घनघोर यस्तो चाहिँ पानी परेपछि चाहिँ अहिले आत्तिन्छन्, ला मेरो घर डुबानमा पर्यो कि भन्ने समस्या होइन, ला मेरो टहरा बगायो कि, ला मेरो खेतीपाती नै अब बगिसक्यो कि, ला मेरो पशुपालन गरिराखेको ठाउँ नै अब भत्किसक्यो कि टाइपको मान्छेलाई विभिन्न प्रकारको डर भयो। अब पसल राखेको पक्की घरहरूमा पसल राखेको घरमा समेत पनि पसलहरू पनि बगाउने समस्या पनि छ होइन। अब धनजनको नाश हुने पनि त्यही प्रकारको समस्या छ होइन। यो बर्खाले गर्दा यो हुन पछाडि अब जहाँ जहाँ सहर बन्यो, जहाँ जहाँ नयाँ घरहरू बने, पक्की घरहरू बने, सबै ठाउँमा चाहिँ मान्छेहरूले आफ्नो घर आँगन अब रोडसम्म पनि भनौँ न, रोडमा अब ढलान गर्ने, पिच गर्ने, अनि त्यसो गरिकन अब मान्छेहरूले पनि जहाँ पनि प्लास्टर गर्ने गर्दाखेरि पानी सोस्ने ठाउँ नै छैन होइन। जसले गर्दाखेरि रोडहरू खोला बन्ने के, रोडहरू खोला बन्यो। अनि खोला बनिसकेपछि चाहिँ अनि मान्छेहरूलाई नै बगाउने समस्या, मान्छेहरू नै डुब्ने समस्या। अब यो स्कुटर साइकल टाइपको त अब चलाउनै नमिल्ने खालको चाहिँ हुने समस्या चाहिँ बढ्यो होइन। जसले गर्दाखेरि अब हुने खाने वर्गको लागि त राम्रै भयो, उहाँहरू त अब गाडीमा, कारमा होइन, आफ्नो निजी चार पाङ्ग्रे तिन पाङ्ग्रे सवारी साधनमा हिँड्नुहुन्छ, उहाँहरूको लागि रमाइलो भयो होइन। अन्यथा चाहिँ जो चाहिने भनौँ न अलिक बढम भने मैले अलिक बढी चाहिँ श्रम गरेर खानुहुन्छ, मेहनत गर्नुपर्छ होइन। अनि रोडमा होइन, घर खेतमा चाहिँ ओहोरदोहोरो गर्नुपर्छ, उहाँहरूको लागि चाहिँ एकदमै रिस्की नै जस्तो लाग्छ मलाई चाहिँ यो बर्खा चाहिँ है। किन त भन्दाखेरि यसले चाहिँ अब फाइदा सँगसँगै अब घाटा नै धेरै बेहोर्नु पर्ने टाइपको के, धनजनकै नाश हुने। अब सहरभन्दा बाहिरको गाउँ ग्रामीण क्षेत्रहरूमा गयो भने पनि होइन, त्यो खोलाहरू बढेर बिचरा मान्छेहरू वारपारै गर्न नसक्ने कन्डिसन, अनि त्यो खोला बढेर मान्छेहरू खोला तर्दा तर्दै भेला आएर होइन, अनि खहरे आएर त्यो मान्छेलाई नै बगाएर मान्छेको लास नै बेपत्ता बनाउने कन्डिसन होइन। एकदमै डर लाग्दो के यो बर्खा भनिसकेपछि चाहिँ होइन। अब रमाइलो आफ्नो ठाउँमा छ, तर यो सँगसँगै एकदमै सतर्कता, एकदमै सजगता अप्नाउनु पर्ने चाहिँ धेरै चाहिँ देख्छु कि मैले यसको भनौँ न फाइदा र घाटाको कुरा गर्दाखेरि चाहिँ। नत्र चाहिँ अब बर्खा भनिसकेपछि होइन, मानो फलाएर मुरी खाने भनेर चाहिँ सबैजना खुसी हुने समय भए तापनि हाम्रो जस्तो विकास उन्मुख अनि त्यसपछि भनौँ न अब एकदमै गरिबीको रेखा मुनि चाहिँ अब तल रहेका जनजीवनमा अडिएका नेपालीहरूको लागि चाहिँ त्यो भनेको असाध्यै जोखिम नै ठान्छु म। र यति बेला नै फेरि विभिन्न प्रकारको रोग व्याधिहरू पनि फैलिने होइन, लामखुट्टेको टोकाइले पनि अब विभिन्न खालको रोगहरू लाग्ने होइन। अब अहिले पनि डेङ्गु फैलिराखेको छ, अब इन्डियाबाट फैलिएको भनेर भनिए तापनि अब चार ठाउँमा नाकाहरूमा विभिन्न डेस्कहरू स्थापना गरेर त्यहाँ चाहिँ डेङ्गु परीक्षण गरे तापनि यो डेङ्गु सङ्क्रमण चाहिँ रोकिएको छैन होइन। अनि बर्खा भनिसकेपछि फेरि अब खानेपानीको मुहानहरू समेत बगेर जाने, पाइपहरू समेत होइन पहिरोले बगाउने, जसले गर्दाखेरि चाहिँ अनि शुद्ध खानेपानी खान नपाइने। अनि त्यसै गरिकन हिमाली पहाडी, विशेष गरिकन पहाडी भूभागमा भनौँ न मान्छेहरूले चाहिँ अब त्यो पानी खाँदाखेरि चाहिँ अब अलि अब फोहोर पानीले गर्दाखेरि मान्छेलाई झाडा पखाला फैलिने, ज्वरो आउने, आउँ पर्ने होइन, विभिन्न खालको समस्या चाहिँ देखिन्छ यो बर्खाको समयमा होइन। जाडो याममा भन्दा पनि बर्खा याममा चाहिँ असाध्यै धेरै चाहिँ सजग र सचेत बन्नुपर्ने कारणहरू चाहिँ हुने रहेछ है। यो मेरो अब के भने यो टिकटकमा चाहिँ यो मेरो भिडियो चाहिँ लामो भए पनि मलाई चाहिँ यो लागेको मनमा लागेको कुराहरू मैले हजुरहरूलाई भन्न खोजेको चाहिँ यस्तो हो होइन। धेरै धेरै सजग र सचेत बन्नुपर्ने कन्डिसन यो अहिलेको अब भनौँ न यो टेक्नोलोजीले जति विकास गरे पनि टेक्नोलोजीले चाहिँ यो भनौँ न विभिन्न खालको विपत्तिलाई चाहिँ छेक्न सक्ने त्यो खालको प्रविधि चाहिँ नेपालमा चाहिँ आएको छैन है। नआएकै कारणले गर्दाखेरि नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूको लागि चाहिँ एकदमै चुनौती, एकदमै समस्या होइन। अब घर जाँदा जाँदै नै ला म घर पुग्छु कि पुग्दैन भन्ने कन्डिसन छ कि यहाँनिर चाहिँ। आफू हिँडिराखेको बाटोमा कतिखेर पानी चाहिँ खोलाको रूप लिन्छ र आफू आफ्नो न सवारी साधनलाई ठाउँमा राख्न पाइन्छ न आफू चाहिँ गन्तव्यमा पुग्न सकिने टाइपको हुन्छ होइन। त्यही भएर चाहिँ सबैजना सजग हौँ, सतर्क हौँ, सबैले हातेमालो गरौँ। हस्, thank you, शुभ दिन सबैलाई।